नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी बैंकिङ क्षेत्रको विषयमा विशेष कुराकानी गर्नेछौँ। डेभलपमेन्ट बैंकर एसोसिएसनका अध्यक्ष एवं गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम, तपाईँ?
एकदम ठिक छु। यो पछिल्लो 6 महिना लकडाउनदेखि यता कसरी बित्यो? आजको कार्यक्रमको सुरुवात यसरी गरौँ न।
खाद्यान्न किन्नुहोस्, औषधि किन्नुहोस्, उपचार गर्नुहोस्, त्यो पैसा झिक्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि एउटा कर्मचारीलाई आलो पालो गरेर ती कर्मचारीहरूलाई सीमित एउटा मापदण्ड अपनाएर कर्मचारी पनि सुरक्षित रहनु पर्यो, कस्टमर पनि सुरक्षित रहनु, तर सर्भिस पाउनुपर्छ भन्ने हिसाबले हामीले प्रत्येक शाखाहरूमा 50% शाखा हामीले सञ्चालन गऱ्यौँ। र त्यसमा केही समस्याहरू आए, कतिपय ठाउँमा अलिकति कर्मचारी आवत जावतमा पनि समस्याहरू आए। अब पुलिस प्रशासनहरूले पनि चिनेको अवस्था ठाउँमा त सहजता गर्नुभयो, अब कतिपय ठाउँमा एउटा माथिको निर्देश यो अलिकति भन्ने कुराहरू पनि हुन्छन्, त्यसमा पनि हामीले उहाँहरूलाई दोष दिन हुँदैन। तर हामीले के, मैले कर्मचारीहरूलाई पनि के भन्यो भने फेरि यो लिडर घरमा बस्ने, त्यसपछि तपाईँको काम गर्नेलाई पठाउँदा पनि अन्याय हुन्छ र उनीहरूको मनोबल हतोत्साहित हुन्छ भनेर म आफू त डेली गएँ। म आफू प्रत्येक दिन म आफ्नो कार्यालयमा म हाजिर भएँ र कर्मचारीहरूलाई पनि आलो पालो गराएर हामीले सर्भिस दियौँ। र अहिले कतिपय ठाउँमा अप्ठ्यारो समयमा सर्भिस दिने गरिमा विकास हो, ब्याङ्क हो भन्ने कुराहरू फिडब्याक पाउँदाखेरि मलाई अलिकति खुसी पनि लागेको छ।
हजुर, तपाईँहरूको त केन्द्रीय कार्यालय काठमाडौँ आएको पनि धेरै भएको छैन होइन? तपाईँहरूको शाखा त बढी त ग्रामीण क्षेत्रमा होला होइन?
हामी केन्द्रीय कार्यालय काठमाडौँ आएको हाम्रो 3 वर्ष पुरा भइसक्यो, 3.5मा हामी रनिङ छौँ र हाम्रो टोटल 102 शाखा हाम्रो आजसम्म सञ्चालनमा छन् र अब निकट भविष्यमा हाम्रो 4वटा शाखाहरू आउँदैछन् र झन्डै 60% शाखा हाम्रो तत्कालीन समयमा त एउटा गाविस थियो र अहिले गाउँपालिका र कतिपय गाउँपालिकाहरू नगरपालिकामा पनि परिणत भएका छन् ग्रामीण क्षेत्रहरू। हाम्रो 60% शाखाहरू ग्रामीण एरियामा अहिले पनि छन् र हिजोको हाम्रो स्थापना पनि हाम्रो ग्रामीण एरियामा हामीले प्रधान कार्यालय र हाम्रो गरिमा विकास ब्याङ्क स्थापना भयो र हाम्रो विशेष फोकस हामी गाउँदेखि सहरसम्म, हिमालदेखि तराई, पहाडदेखि तराई, हिमाल प्रत्येक ठाउँमा उपस्थित हुनुपर्छ, सातवटै प्रदेशमा ब्याङ्क उपस्थित हुनुपर्छ र जहाँ अलिकति वित्तीय पहुँच कम छ, जहाँ अलिकति ब्याङ्किङ कारोबारहरू नभइकन अन्यत्र एउटा इलिगल भनौँ कारोबारबाट मात्रै त्यहाँको कारोबार सञ्चालन भएको छ भने त्यस्तो ठाउँमा ब्याङ्क जानुपर्छ भन्ने मान्यता हाम्रो हिजो पनि थियो र अहिले पनि छ। र अहिले आउँदाखेरि त अब नेपाल राष्ट्र ब्याङ्क अनि ब्याङ्क वित्तीय संस्थाको प्रतिस्पर्धाले गर्दा धेरै ब्याङ्क वित्तीय संस्थाहरू ग्रामीण एरियामा गएको अवस्था छ, जुन एउटा खुसीको कुरा पनि हो। तर हिजोका दिनमा आजभन्दा 5-7 वर्ष अगाडि त्यो ग्रामीण एरियामा गएर त्यो त्यहाँको वर्गलाई एउटा ब्याङ्किङ कारोबार गर्नको लागि सिकाउने, उहाँहरूलाई ब्याङ्कसँग कारोबार गर्नुपर्छ भन्ने एउटा शिक्षा प्रदान गर्ने काममा हामीले केही अरूको भन्दा बढी गरे जस्तो मलाई लाग्छ र जुन हामी सफल पनि भयौँ। र अहिले पनि हाम्रो पोर्टफोलियोको हिसाबले, डिपोजिटको हिसाबले सानो सानो डिपोजिट एउटा धेरै खाता सङ्ख्याहरू हामीसँग छन्। यसले हामीलाई धेरै ठाउँमा तपाईँको लगानीमा होस्, एउटा रिस्कको हिसाब लेभलले होस्, प्रत्येक हिसाबले हाम्रो ठुलो ठुलो डिपोजिट पनि नभएको कारणले कुनै पनि बेला एउटा लिक्विड तलमाथि भएर अलिकति अप्ठ्यारो परेको अवस्थामा पनि हामीलाई त्यति असहज स्थिति भएको महसुस नभएको अवस्था छ।
हजुर, यहाँ त डेभलपमेन्ट बैंकर एसोसिएसनको नेतृत्वमा पनि हुनुहुन्छ होइन? समग्रमा विकास बैंकहरूको अवस्था चाहिँ के छ अहिले?
अब विकास ब्याङ्कहरू जति पनि आज हिजो झन्डै 89वटा विकास ब्याङ्कहरू थिए है, एक जिल्लादेखि लिएर राष्ट्रिय स्तरसम्म विकास ब्याङ्कहरू थिए र आज आएर एउटा नेपाल राष्ट्रको मर्जर नीति, विकास ब्याङ्कहरूको पनि एउटा पुँजी वृद्धि, विविध कारणले गर्दाखेरि विकास ब्याङ्कहरू एक आपसमा कोही विकास ब्याङ्क विकास ब्याङ्क मर्ज भए, कोही विकास ब्याङ्कहरू कमर्सियलमा मर्ज भएर अहिले झन्डै 20वटा विकास ब्याङ्कहरूको अवस्थामा आइसकेको अवस्था छ। र एउटा कुरो के छ भन्दाखेरि विकास ब्याङ्क मर्ज भए तर ब्याङ्कहरू मर्ज हुँदाखेरि सङ्ख्या घट्यो, नाम घट्यो, तर उपस्थिति हाम्रो बढेको छ। आजभन्दा 2 वर्ष अगाडि झन्डै 600-700 मात्रै शाखा थिए भने अहिले विकास ब्याङ्कको 1300-1400 शाखा भइसकेको अवस्था छ। आज विकास ब्याङ्कहरू मेचीदेखि महाकालीसम्म पुगेको अवस्था छ र एउटा खाता सङ्ख्याको हिसाबले, तपाईँको शाखाको हिसाबले, पुँजीको हिसाबले हिजोभन्दा जुन पुँजी टोटल विकास ब्याङ्कको क्यापिटल थियो त्यो अहिले 3-4 गुणा बढी छ अहिले। भनेपछि प्रत्येक हिसाबले हामी अगाडि, हिजोभन्दा आज अगाडि छौँ।
तर सङ्ख्याको हिसाबले, नामको हिसाबले मात्रै खुम्चिएको अवस्था छ। र विकास ब्याङ्कहरू अहिले जति पनि राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू 8वटा 9वटा राष्ट्रिय विकास ब्याङ्कहरू छन्, बाँकी रिजनल विकास ब्याङ्कहरू छन्। प्रत्येक विकास ब्याङ्कहरू प्रत्येक हिसाबले तपाईँको उनीहरूको क्वालिटीको हिसाबले, प्रविधिको हिसाबले, म्यान पावरको हिसाबले, सर्भिसको हिसाबले, प्रत्येक हिसाबले अहिले विकास ब्याङ्कहरू एकदम सक्षम छन् र अगाडि बढेका छन्। र ग्रामीण एरियादेखि सहरी एरियासम्म हामीले एकदम राम्रो हिसाबले विकास ब्याङ्कले सर्भिस दिएको अवस्था छ। र साँच्चै अहिले विकास ब्याङ्कहरूले हिजो जति पनि कमर्सियल ब्याङ्कहरू थिए, बढी कमर्सियल ब्याङ्कहरू सहरमा केन्द्रित थिए र ग्रामीण एरिया या एक जिल्ले विकास ब्याङ्क होस् या 3 जिल्ले या 10 जिल्ले, कुनै पनि विकास ब्याङ्कले त्यहाँ ब्याङ्किङ कारोबार र ब्याङ्किङ बानीको र ब्याङ्कभन्दा बाहिर रहेका जुन एउटा जनसमुदायलाई ब्याङ्किङ क्षेत्रमा ल्याएको योगदान सबभन्दा बढी यो मुलुकमा विकास ब्याङ्कहरूको छ र अहिले पनि त्यत्तिकै अवस्था विकास ब्याङ्कहरूको।
नागरिकहरूले हेर्दाखेरि विकास बैङ्क र कमर्सियल बैङ्क झट्ट हेर्दा उस्तै देखिन्छ होइन? कतिवटा विकास बैङ्कहरू त कमर्सियल बैङ्कहरूभन्दा सक्षम छन् आजको दिनमा। विकास बैङ्क र कमर्सियल बैङ्क बिचको भिन्नता चाहिँ के छ?
हिजो जुन स्थापना कालमा पुँजीको हिसाबले केही विकास ब्याङ्कहरू कमजोर पनि थिए, त्यो पुँजी सानो भएपछि त्यसले प्रयोग गर्ने प्रविधिदेखि लिएर सम्पूर्ण कुराहरूले गर्दाखेरि केही अप्ठ्याराहरू थिए र लाइसेन्सिङ नेपाल राष्ट्र ब्याङ्कबाट विकास ब्याङ्कले पनि पायो, कमर्सियल ब्याङ्कले पायो, सबै हामी लाइसेन्सिङ नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्सिङ लिएको संस्थाहरू हो। र विकास ब्याङ्कहरू र कमर्सियल ब्याङ्क खास अहिले त कमर्सियलमा हामी भिन्नता देख्दैनौँ र एकाध भिन्नताहरू छन्, जुन एलसीका कुराहरू छ, त्यसपछि फरेन करेन्सीका कुराहरू छन् र सबभन्दा अर्को एउटा यो भिन्नता भनौँ कि यो यसलाई अलिकति म त भिन्नता भन्दा पनि हामीले विकास ब्याङ्कले पाउनुपर्ने आफ्नो अधिकार नपाएको कुराहरू भन्छु। जुन सरकारी खाता सञ्चालन गर्ने कुराहरूमा विकास ब्याङ्कलाई त्यो प्राप्त भएको अवस्था छैन। यसमा नेपाल राष्ट्र ब्याङ्कले रोकेको अवस्था छैन, यता नेपाल सरकारका ऐन कानुनहरूले रोकेको अवस्था छ। त्यो बाहेक अरू कुराहरूमा हाम्रो कुनै भिन्नता छैन। र एउटै भिन्नता के छ भने हाम्रो सर्भिस अलिकति निम्न वर्ग मध्यम वर्गलाई हाम्रो बढी सर्भिस फोकस छ। कमर्सियल ब्याङ्कहरूको अलिकति होलसेलमा अलिक ठुलो कर्जा प्रोजेक्ट फाइनेन्सहरू उहाँले गर्नुभएको छ, त्यो फरक त छ। नत्र अहिले पुँजीको हिसाबले प्रविधि प्रयोगमा आज एउटा विकास ब्याङ्कले प्रयोग गरेको प्रविधि, नबिल ब्याङ्कले जुन प्रविधि प्रयोग गरेको छ, आज गरिमा विकास ब्याङ्कले त्यही प्रविधि प्रयोग गरिरहेको छ। भनेपछि हामी धेरै कुरामा हामी एकदम अगाडि आएका छौँ र प्रत्येक कुराले अहिले त्यति साह्रै भिन्नता मैले देख्थिनँ। यसमा मैले त्यही अगाडि भने दुई चारवटा कुराहरू बाहेक जुन अरू कुराहरूमा एउटै समानतै छ।
हजुर, कमर्सियल बैङ्कमा भन्दा विकास बैङ्कमा चाहिँ प्रक्रियाहरू सजिलो हुने, सहज रूपमा सेवा पाउने भन्ने पनि सुनिन्छ। त्यस्तो अलि कमर्सियल बैङ्कभन्दा विकास बैङ्कमा सहज हुन्छ कारोबार गर्न?
अब तपाईँको लगानीका कुराहरू, त्यसपछि डिपोजिट कलेक्सन गर्ने कुराहरू, जुन नेपाल राष्ट्र ब्याङ्कले ल्याएका नीति नियमहरू छन् त्यो हामीले र कमर्सियल ब्याङ्कहरूले एउटै प्रयोग गरेका छौँ। र कमर्सियल ब्याङ्कहरूको सर्भिस पनि मैले यहाँ भन्नुपर्छ मलाई राम्रो लाग्छ। तर विकास ब्याङ्कहरूमा एउटा के सहजता छ भन्दाखेरि थोरै फरक के हो भन्दाखेरि विकास ब्याङ्क हामी कम्पिटिसन त गर्नु छ, कम्पिटिसन त आफ्नो आफ्नो हो, कमर्सियल कमर्सियल ब्याङ्क भी छ, कमर्सियल विकास ब्याङ्क भी छ, विकास ब्याङ्क कमर्सियल ब्याङ्क भी छ। त्यो एकातिर छोडेर हामी समग्र ब्याङ्किङको कुरा गर्दाखेरि विकास ब्याङ्कहरूले थोरै जुन कस्टमरहरू छ त्यहाँको कर्मचारीहरूले कस्टमरलाई बढी सर्भिस मोटिभ भएर काम गर्ने अवस्था भएको हुनाले कस्टमरले हामीलाई सजिलो मान्ने हो। हाम्रो कुनै कस्टमर डिपोजिट गर्न आयो, कुनै कस्टमर लोन ल्याउने लेख्ने एप्लिकेसनदेखि लिएर भाउचर समेत हाम्रो कर्मचारीले, किन उहाँहरूले लेख्नु पर्ने जान्नु कतिपय ठाउँमा भने हामी सहयोग गर्छौँ। त्यो कुरा विकास ब्याङ्कहरूमा बढी छ, यो कुरा हामी देखेकै छौँ, जानेकै छौँ। र अर्को कुरा के छ भन्दाखेरि जुन कमर्सियल ब्याङ्कका लेन्डिङ छन् उहाँहरूको लेन्डिङ अलिकति साइज ठुलो हुन्छ, उहाँहरूको एभरेज साइजमै 5, 7, 10 करोड पर्छ जस्तो लाग्छ। विकास ब्याङ्कहरूको लेन्डिङ अलिक सानो सानो कर्जा हुन्छ। हाम्रो एभरेजमा विकास ब्याङ्कहरूको लेन्डिङ साइज मैले त्यही 30-40 लाखभन्दा माथि छैन कतिपय विकास, धेरै जसो विकास ब्याङ्कहरूको। त्यसले गर्दाखेरि अब सानो फाइलहरूमा हामी जान्छौँ, सानो फाइलमा गर्ने डकुमेन्टेसनहरू र सानो फाइलमा गर्ने एनालाइसिस र ठुलो फाइलमा प्रोजेक्ट एनालाइसिस अलिकति फरक हुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि अलिकति हामीले सहजता हाम्रो कस्टमरले गरेको हुनसक्छ। तर सर्भिसको हिसाबले हामी अलिकति सर्भिस राम्रो गऱ्यौँ भने हाम्रो जुन उद्देश्य छ त्यो परिपूर्ति गर्न सक्दैनौँ भन्ने कुरा विकास ब्याङ्कहरू एकदम बुझेका छन्, त्यो अनुसार लागेका छन्। र त्यो सर्भिस अलिकति बढी राम्रो भएर यसको अर्थ कमर्सियल ब्याङ्कको नराम्रो होइन, कमर्सियल ब्याङ्कको राम्रो छ, हाम्रो अझ बढी मेहनत गरेका कारणले अलिकति त्यो महसुस भएको जस्तो लाग्छ मलाई।
विकास बैङ्कहरूले ठुला ठुला लगानी गर्न चाहिँ सक्ने अवस्था छ कि छैन अहिले?
विकास ब्याङ्कहरूलाई किन नछैन, तपाईँको नेपाल राष्ट्र ब्याङ्कको निर्देशनअनुसार अथवा नेपाल राष्ट्र नियमअनुसार सिङ्गल अब्लिगेटली भने एकजनालाई कुनै पनि शीर्षमा 25% भन्दा उसलाई बढी कोर क्यापिटलको लगानी गर्न पाइँदैन। अहिले विकास ब्याङ्कहरूको धेरैजसो राष्ट्रिय स्तर विकास ब्याङ्कहरूको झन्डै पेड अप क्यापिटल 3.5 अरब, 3 अरब प्लस र कोर क्यापिटल झन्डै 4 अर्ब रुपियाँ हुन 1 अर्ब रुपियाँ चाहिँ एउटा विकास ब्याङ्कले लगानी गर्न सक्छ एउटा प्रोजेक्टमा भने त्यो त ठुलो हो नि रकम त।
विकास ब्याङ्कले 1 अर्ब नै सक्छ।
सक्छ, हामी सक्छ। हामी अहिले गरिमा विकास ब्याङ्कले कुनै राम्रो प्रोजेक्टमा हामी गर्न चाह, हामीलाई त्यति छ, हामीलाई अथोरिटी छ, त्यसमा जाने नजाने, भोलि त्यसको रिस्क कति हुन्छ, सिङ्गल जाने नजाने, त्यसपछि भोलि त्यो प्रोजेक्ट फेल भने ब्याङ्कलाई कति अहित गर्छ अथवा ब्याङ्क कहाँ पुग्छ भन्ने एनालाइसिस गर्दाखेरि 1 अर्बमा जाँदाखेरि हामी एउटा सँगै अरू अन्य ब्याङ्क वित्तीय संस्थाहरूसँग पनि एउटा लिड ब्याङ्कसँग अथवा आफू लिड भएर अरू ब्याङ्क वित्तीय संस्थासँग हामी जान सक्छौँ। तर त्यो क्षमता छ विकास ब्याङ्कहरूसँग, पाउँछ, नियमले पनि पाउँछ, क्षमता पनि छ। त्यसकारण यो अर्थ होइन कि हामी एउटा मझौला अथवा सानो कर्जा लगानी गरेर ठुलो कर्जामा जान्नौँ भन्ने होइन। र एउटा थोरै के हो भन्दाखेरि हामी सबैले बुझेका छौँ, विकास ब्याङ्कहरूले दिने जुन निक्षेपमा ब्याज दर छ त्यो केही बढी छ, त्यसले गर्दाखेरि हाम्रो बेस रेट अलिकति बढी हुन्छ। र कमर्सियल ब्याङ्कहरूको जुन एउटा करेन्ट एकाउन्टदेखि लिएर अन्य विभिन्न जुन सरकारी फन्डहरू छ उहाँहरूको त्यो बिना ब्याजको पैसा पनि प्रशस्त त्यहाँ रहन्छ। त्यसले गर्दाखेरि कमर्सियल ब्याङ्कको बेस रेट कम छ, त्यहाँ हामी रेटमा थोरै कम्पिट गर्न नसक्ने अवस्था रहन सक्छ। त्यसले गर्दाखेरि अलिकति हामी ठुलो ठुलो पाइल विकास ब्याङ्कमा नआएको कुराहरू सत्य हो। तर यसको अर्थ यो होइन कि विकास ब्याङ्कहरू त्यहाँ जान सक्दैनन्, उनीहरूसँग त क्यापासिटी छैन भन्ने कुरा होइन। हामीसँग क्यापासिटी छ, हामीले लगानी गर्न पनि पाउँछौँ, तर हामी रेटमा कम्पिट गर्न अलिकति थोरै कमर्सियल ब्याङ्कहरूभन्दा 1-1.5% हाम्रो बेस रेट बढी भएको हुनाले, हुन त अहिले कतिपय कमर्सियल ब्याङ्कभन्दा कतिपय विकास ब्याङ्कको बेस रेट तल भएको अवस्था पनि देखाएको छौँ हामीले। अहिले आउँदाखेरि त हामी साँच्चै भन्दाखेरि अब हामी कम्पिटिसन गर्न सक्छौँ है भन्ने अवस्था हामी पुगिसकेको अवस्था छ।
हजुर, तपाईँहरूलाई त गाह्रो होला नि त कमर्सियल ब्याङ्कसँग प्रतिस्पर्धा गर्न।
होइन, प्रत्येक यसो हो, कमर्सियल ब्याङ्क हामी सँगसँगै जान पनि सक्छौँ। कमर्सियल ब्याङ्क लिड भएर कतिपय ठाउँमा हामी सबै लगानी गरेका पनि हाम्रा प्रशस्तै फाइलहरू छन्। त्यसकारण यो प्रतिस्पर्धा गाह्रो अप्ठ्यारो भन्दा पनि प्रतिस्पर्धा सबैको सबैको बिचमा हुन्छ। जो प्रतिस्पर्धा राम्रो हुन सक्छ त्यो अगाडि जान्छ, नहुन सक्ने जो प्रतिस्पर्धा जान सक्दैन, जसले राम्रो सक्छ ऊ मर्जमा जानुभन्दा अर्को विकल्प छैन। त्यो
विकास ब्याङ्कहरू यति सक्षम भइसकेछन् होइन, तर पनि सरकारी डिपोजिट पाएको छैन।
छन्, एकदम छन्।
तपाईँहरूले पहल नगरेर कि कानुन संशोधन किन भएन यसमा?
अब यसमा धेरै कुराहरू छन्, हेर्नुहोस् है। अब हामीले धेरै पटक गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले पूर्ण रूपमा कुनै पनि प्रतिबन्ध, नेपाल राष्ट्र ब्याङ्कको ऐन नियम तपाईँको निर्देशन कहीँ पनि नेपाल राष्ट्र ब्याङ्कले खुला गरेको अवस्था छ। र हामीले तत्कालीन के अरे अर्थमन्त्री युवराज खतिवडाज्यूसँग पनि हामीले जुन निमन्त्रण हुनुभएको छ उहाँसँग पनि हामीले धेरै कुराहरू राखेका थियौँ। उहाँले एउटा ब्याङ्क ग्यारेन्टी पनि थिएन, त्यो ब्याङ्क ग्यारेन्टीलाई अहिले उहाँले पछि संशोधन गरिदिनु भएको छ र हामीले उहाँलाई साँच्चै भन्दाखेरि हामीले एकदम विकास ब्याङ्क यसलाई हामीले thanks पनि दिएका, म अहिले पनि दिन चाहन्छु। र उहाँले विकास ब्याङ्कको महत्त्व, विकास ब्याङ्कहरू चाहिन्छन् भन्ने कुराहरू उहाँलाई थियो। र अहिले उहाँले हामीलाई त्यो बेलामा ल यो कुराहरू म तपाईँलाई सरकारी खाता सञ्चालन गर्नेको व्यवस्था गर्छु भन्ने कुराहरू हामीलाई वचन दिनुभएको थियो। तर पछि के कति कारणले होला, कतै होला, त्यहाँ अब के भयो यो कुराहरू हामी बुझ्न सकेका छैनौँ। मेरो एउटै मात्र कुरा के भन्दाखेरि नेपाल सरकार अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्सिङ दिइसकेको र पब्लिकको तपाईँको खरबौँ रुपियाँ तपाईँको डिपोजिट कलेक्सन गर्न लाइसेन्स दिने, पब्लिकको पैसा कलेक्सन गर्न दिने र उहाँलाई लाइसेन्स दिने र नेपाल सरकारको खाता नखोल्ने भन्ने कुराहरू गर्दाखेरि के भन्दाखेरि सरकारभन्दा त पब्लिकको बढी सुरक्षित हुनुपर्छ नि, प्रत्येक पब्लिकको सम्पत्तिको बढी सुरक्षा हुन चाहिन्छ नि।
हजुर,
त्यस कारण यो कुरा अलिकति आफैमा अमिलो छ, यो कुरो आउनुपर्छ भन्ने कुराहरू हामीले गरेका छौँ। अहिले तपाईँको स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार प्रत्येकले एउटा नियम विनियम बनाउँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्न सकिनेछ, खोलिनेछ भनेर उहाँहरूले बनाउनु छ। तर त्यो हाम्रो के भन्छ सङ्घले बनाएका नियमहरूसँग त्यो बाजियो। त्यो कारणले गर्दाखेरि महालेखाले ती ब्याङ्कहरूमा पैसा तपाईँको पठाउँदैन अथवा डिपोजिट गरिदिँदैन अथवा फन्ड ट्रान्सफर गरिदिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले पनि खाता खोल्न नपाएको अवस्था छ। र यो कुराहरू हामीले धेरैचोटि उठाएका छौँ, धेरैचोटि राखेका छौँ। र यसमा होला अब कतिपय अहिले एउटा कुरा के लाग्छ भन्दाखेरि जुन एउटा कमर्सियल ब्याङ्कहरू एउटा स्वफूर्त रूपमा पनि जानुभएको छ र कतिपय कुराहरू बाध्यकारी रूपमा गाविसमा खोल्नुपर्ने अवस्था पनि छ। र यदि विकास ब्याङ्कहरूलाई त्यो खाता सञ्चालन गर्न दिइयो भने धेरैजसो खाता विकास ब्याङ्कमा सञ्चालन भएको हुनाले हाम्रा शाखाहरूमा अप्ठ्यारो पर्छ कि भन्ने कुरो बुझाइ भएको कुरा त्यही कुराहरू कतैबाट छोइएर नभएको हो कि जस्ट हाम्रो सङ्ख्या मात्रै, हामी साथीहरू बसेर छलफल गर्छौँ, नत्र न कुनै पनि कारणले सरकारी खाता सञ्चालन गर्न नपाउने अथवा कुनै पनि नसक्ने अवस्थामा राष्ट्रिय विकास ब्याङ्क छैन।
त्यसमा चाहिँ बैङ्क भन्नाले वाणिज्य बैङ्क बुझिने छ भनेको छ होइन, एउटा बुँदा, अरू के छ?
एकदम
त्यही एउटा बुँदाले मात्रै असर गरेको हो कि अरू पनि छ?
त्यति हो, त्यति हो। त्यो बेलामा ब्याङ्क भन्नाले वाणिज्य ब्याङ्कहरूलाई बुझाउने छ भन्यो भने त्यहाँ ब्याङ्क वित्तीय संस्था भने अर्थ थिएन, त्यति शब्दले मात्रै विकास ब्याङ्कले नपाएको
हजुर, यो विषयमा तपाईँहरूले राम्रोसँग बुझाउन सक्नु भएन कि नत्र त यति सक्षम बैङ्कहरूलाई त्यति कुरा रोक्ने त नहुनुपर्ने हो।
होइन। होइन होइन, बुझाउन राम्रोसँग सक्नुभन्दा नि राम्रोसँग बुझेको व्यक्तित्व जुन मैले उहाँलाई अति आदर गर्छु, किन उहाँ गभर्नर हुँदा पनि धेरै राम्रो कामहरू गर्नुभयो, धेरै एकदम उहाँले गर्नुभएको थियो। त्यस्तो व्यक्तित्व अर्थमन्त्री हुँदाखेरि यो कुरा हामीले हुन्छ भन्ने कुरा हामी ढुक्क थियौँ। हामी उहाँलाई भेटेर हामी लिखित पनि दिएका। अब यसकै लागि लबिङ गरेर हामी दुनियाँ गरेर हिँड्न पनि त्यो कुराहरू सुहाउँदैन होइन।
हजुर,
हामीले भन्ने ठाउँमा यो छ, डिमान्ड यो छ भनेर हामी उहाँहरूसँग हामीले अनुरोध गरेका छौँ र अब पनि गर्छौँ र हामी प्रत्येकचोटि गरेका छौँ। आशा गरौँ कतिपय कुराहरू अब हामी सबै प्राप्त गरिसकेका छौँ, यो पनि प्राप्त गर्छौँ, केही समय लाग्न सक्छ भन्ने कुरामा हामी आशावादी भएर बसेका छौँ।
तपाईँहरूले भन्दा पनि तपाईँहरूको नियामक निकाय नेपाल राष्ट्र बैङ्कले चाहिँ यसमा भूमिका नखेलिदिएको हो कि?
होइन, नेपाल राष्ट्र ब्याङ्कले एकदम एकदम हाम्रो अभिभावकत्व भूमिका खेलेको छ। अहिलेको तपाईँको उसमा जुन निर्देशन आएको छ त्यसमा पनि विकास ब्याङ्कहरूलाई सरकारी खाता खोल्नको लागि खोल्ने एउटा सञ्चालन गर्नको लागि पहल गरिनेछ भनेर उहाँले त्यो वाक्य पनि राख्नु भएको छ। भने नेपाल राष्ट्र ब्याङ्कबाट कुनै पनि कुरामा जुन हामीले उहाँहरूले विकास ब्याङ्कहरूको क्षमता नेपाल राष्ट्र ब्याङ्कले राम्रोसित बुझ्नु भएको छ, हेर्नु भएको छ, डे बाई डे उहाँले अफ साइड अन साइड सुपरभिजन गर्नुभएको छ, क्यापासिटी हेर्नु भएको छ, संस्थाको सुशासन हेर्नु भएको छ। त्यही कारण नेपाल राष्ट्र ब्याङ्कबाट यसमा कुनै पनि समस्या छैन।
हजुर
नेपाल सरकारबाट जुन आर्थिक नीतिहरू छन् त्यसमा संसदबाट पारित हुने नीतिहरूमा तपाईँले अगाडि भने जस्तै ब्याङ्क भन्नाले वाणिज्य ब्याङ्क बुझिन्छ भन्ने शब्द ब्याङ्क वित्तीय संस्था थप्दियो भने होइन, राख्ने नराख्ने खोल्ने नखोल्ने कुरा त सम्बन्धित तपाईँको स्थानीय सरकार सम्बन्धित एउटा कार्यालयको हुन्छ, त्यसमा खोल्नै पर्छ भन्ने छैन नि सबैमा।
हजुर
अहिले सबै सरकारी खाता सबै ब्याङ्कका सबै उसमा त खोलिया छैनन्। कमसेकम यत्रो पब्लिकलाई थोरै के भन्दाखेरि सरकारले किन खाता खोलेन भन्ने एउटा पब्लिकले अविश्वास गर्छ कि भन्ने हामीलाई पिरो। हामीलाई नेपाल सरकारको पैसा ल्याएर नेपाल सरकारको एउटा विथआउट इन्ट्रेस्टको पैसा चलाएर हामी लगानी गरौँला, इन्कम गरौँला भन्ने कुराहरूमा हामी छैनौँ।
हजुर
हामीलाई विश्वसनीयता बढी हुन्छ, पब्लिकले बढी विश्वास गर्छ भन्ने कुराको हामीलाई चिन्ता हो।
हजुर। विकास बैङ्कहरू धेरै नै मर्ज भए होइन, अब मर्जर हुने क्रम के छ? मर्जर हुन्छ कि आवश्यकता छ कि छैन अब?
अब यो मर्जर आवश्यकता रहेछ र 90बाट आज 20मा आए होइन, र मर्ज हुने नहुने भन्ने कुराहरू म एज अ सिओ र तपाईँको एज अ डेभलपमेन्टको अध्यक्षको नाताले मर्ज अब अवस्था मैले के देख्छु भन्दाखेरि अब विकास ब्याङ्कको मर्ज हुनुपर्ने अवस्था मैले देख्थिनँ। किन देख्थिनँ भन्दाखेरि अहिले पनि तपाईँको एउटा ब्याङ्किङ सेक्टरभन्दा बाहिर इन्फर्मल ट्रान्जेक्सन प्रशस्त भएको छ र ब्याङ्किङ सेक्टरमा नआएको अहिले पनि झन्डै 30-35% पपुलेसन ब्याङ्किङ सेक्टरमा आएको छैन। त्यहाँ पुग्ने भनेको विकास ब्याङ्क हो। र हिजोका दिनमा पनि मैले सुरुमै भनिसकेँ, हिजोका दिनमा जुन एउटा ग्रामीण एरियामा सबभन्दा पहिला विकास ब्याङ्कले गरे, अहिले पनि अब त्यो 30% 35% जुन एउटा ब्याङ्कभन्दा बाहिर छ त्यो वर्गलाई भित्र ल्याउने काम त्यसको प्रमुख एउटा शाखाको हिसाबले एउटा ग्रामीण उपस्थितिको हिसाबले विकास ब्याङ्कहरूमा बढी सजिलो छ। विकास ब्याङ्कले त्यो बढी लक्ष्य हासिल गर्न सक्छन्, त्यसको लागि पनि विकास ब्याङ्कहरू चाहिन्छन्। र एउटा तपाईँको निम्न वर्ग मध्यम वर्ग जुन सानो सानो कर्जा 5 लाख 10 लाख 20 लाख 30 लाख रुपियाँ कर्जा चाहिन्छ, त्यस्तो वर्ग तपाईँको सिधै कमर्सियल ब्याङ्कमा जान सक्दैन, आजको दिनमा पनि सक्दैन। एक ठाउँमा विकास ब्याङ्क छ, एक ठाउँमा कमर्सियल ब्याङ्क छ, सबभन्दा पहिला त्यो वर्ग कमर्सियल ब्याङ्कमा विकास ब्याङ्कमा छिर्छ। किन उसले सर्भिसको हिसाबले र उसलाई इजी फिलिङ गर्छ विकास ब्याङ्कमा छिर्न। एउटा यसमा दुई तिनवटा कारण छ। एउटा जुन विकास ब्याङ्कहरू स्थानीय एउटा त्यहाँका सासाना व्यवसायीहरू एउटा सामान्य एकदम ठुला पुँजीपतिहरू नभइकन विभिन्न वर्गका व्यक्तित्वहरू विकास ब्याङ्कमा लगानी गरेर विकास ब्याङ्क खोल्नुभयो, त्यो कारणले पनि एट्याचमेन्ट बढी हुँदो रहेछ स्थानीय लेभलमा, सहजता महसुस हुँदो रहेछ। र अर्को कुरा सर्भिसको कारणले यसले गर्दाखेरि विकास ब्याङ्कहरू अब मर्ज हुनुपर्छ जस्तो लाग्छ। नेपाल राष्ट्र ब्याङ्कले पनि अहिले पनि हामीसँग यसरी कुरा हुँदाखेरि अथवा नीति नियममा विकास ब्याङ्कलाई मर्जरमा जाऊ मर्ज गर भनेर कसैलाई पनि भएको छैन। र अहिले नेपाल राष्ट्र ब्याङ्कले मर्जको जुन पोलिसी ल्याएको छ, विभिन्न छुटहरू ल्याएको छ, विभिन्न विशेष गरी कमर्सियल ब्याङ्कलाई टार्गेट ल्याएको छ। हिजो 32वटा कमर्सियल ब्याङ्कबाट आज 27वटा मात्रै आएको अवस्था छ। र कमर्सियल ब्याङ्कहरू मर्ज हुनुपर्छ। अहिलेको अवस्था भनेको कमर्सियल ब्याङ्क मर्ज हुनु हो भन्ने कुराहरूमा सरकार, नेपाल राष्ट्र ब्याङ्कको बुझाइ छ। र यो ब्याङ्क मर्ज हुने नहुने भन्दाखेरि मैले त्यो यहाँ मेरोभन्दा पनि त्यो इन्भेस्टर, त्यसपछि त्यसको सञ्चालक समिति, उहाँहरूको निर्णयमा भर पर्छ। र मैले त विकास ब्याङ्कको फ्युचर के छ, विकास ब्याङ्कको मार्केट के छ, कमर्सियल के छ भन्ने कुराहरू मात्रै मैले यहाँ गर्नु उपयुक्त हुन्छ। भोलि बिहान हो गरिमा विकास ब्याङ्क पनि मर्ज हुनसक्छ, यहाँको सञ्चालक समिति, यहाँको इन्भेस्टर, तपाईँ जति पनि सेयर होल्डर हुनुहुन्छ उहाँले अब हामी मर्जमा जानुपर्छ अब यो भन्ने कुराहरू आयो, उहाँले निर्णय गर्नु भने मैले उहाँलाई यहाँ यस्तो छ यो यस्तो फिनान्सियल रूपमा मर्ज जाने संस्थाहरूको बारेमा मैले उहाँहरूसँग प्रश्न पारिदिने हो, गर्ने नगर्ने कुराहरू त सञ्चालक समिति र इन्भेस्टरको हुन्छ।
राष्ट्र बैङ्कले चाहिँ बिग मर्जरको कुरा गरिरहेको छ होइन, तर नागरिकहरूलाई त बैङ्कहरू धेरै भएकै फाइदा हुन्छ र होइन र?
अब ब्याङ्कहरू बिग मर्जर हो, अब यो अत्याधिक धेरै हुँदा पनि के हुँदो रहेछ भन्दाखेरि हिजो धेरै थिए नि त, तपाईँको 30-32वटा कमर्सियल ब्याङ्क, 90वटा लगभग विकास ब्याङ्क, फाइनेन्स कम्पनी 70-75वटा थियो, अहिले फाइनेन्स कम्पनी 20-22वटामा आइसकेका छन्। अलिकति अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने किसिमले पनि एउटा त्यो बुझाइ पनि हो। र त्यसपछि सञ्चालन खर्चहरू, त्यसपछि विविध खर्चहरू बढी भयो धेरै ब्याङ्क हुँदाखेरि, त्यसको मार पब्लिकलाई पऱ्यो, एउटा लोनीलाई पऱ्यो, खर्च धेरै बस्दा ब्याज दर बढी हाई हुने भयो। त्यसपछि नियमकारी निकायहरूलाई कन्ट्रोलिङ गर्न, सुपरभिजन गर्न पनि गाह्रो भयो भन्ने कुराहरूले पनि कुराहरू हुन त लाइसेन्स नेपाल राष्ट्र ब्याङ्कले दिएर स्थापना भएका हुन्, त्यो बेला आवश्यकता थियो लाइसेन्स दियो, अब बढी भयो, अब मर्ज हुनुपर्छ त यता मर्ज गरेर तपाईँको कुनै दुई चारवटा ग्रुपको हातमा मात्रै ब्याङ्कहरू गयो भने भोलि बिहान तपाईँले भनेको कुरा त्यहाँ एकाधिकार हुन पनि सक्छ,
मैले कुरा उठाउन खोजेको कुरै यही हो होइन।
एकाधिकार हुनसक्छ। अब
बैङ्कको शाखा कम भएको ठाउँमा केसम्म भइरहेको छ भने कोही लोन लिन गयो, यो हाम्रो क्षेत्रभित्र पर्दैन भन्ने होइन, कसले कस्तो सेवा दिन्छ छानेर सेवा लिनै नपाउने अवस्था पनि भइरहेको छ अहिले।
राइट, एकदम हो। मैले किन भन्दाखेरि त्यसमा यो कुरा राष्ट्र ब्याङ्कले पक्कै बुझेको छ। त्यति हो कि राष्ट्र ब्याङ्कको बुझाइ नेपाल सरकारको एउटा ऊ कमसेकम 32बाट यो 14-15वटामा आसी यो हाम्रो भूगोलको अनुसार पुग्छ भन्ने बुझाइ भएर त्यो अनुसार गरे जस्तो लाग्छ मलाई।
हजुर
र अहिलेको अलिकति बढी पनि छ र अलिकति सस्टेन हुन, अब त हामी एउटा अन्तर्राष्ट्रिय ब्याङ्कहरू पनि यहाँ आउन एउटा नीतिले खुला छन्, उनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि पनि ब्याङ्कको क्यापासिटी, एउटा पेड अप क्यापिटल स्ट्रक्चर बलियो हुनुपर्छ, ब्याङ्क ठुलो हुनुपर्छ भन्ने, र यहाँका ब्याङ्कहरूले पनि विदेशमा गएर शाखा खोल्नुपर्छ, त्यसको लागि पनि ब्याङ्कहरू बलिया हुनुपर्छ भन्ने यो नीतिहरू आएको। र यसमा मर्जर भनेर सीमित व्यक्तिहरूको, सीमित घरानाहरूको हातमा गएर ब्याङ्कहरू थन्कियो भने भोलि बिहान त्यो एउटा तपाईँले भने जस्तो सुविधा पाउने, अलिकति ब्याङ्किङ पहुँच नभएर पुर्याउने कुराहरू सम्भव हुन सक्दैन। र अहिलेको शाखा विस्तारको हिसाबले उसको हिसाबले ठिकै छ, केही कमर्सियल ब्याङ्कहरू मर्ज हुनुपर्छ जस्तो मलाई पनि लाग्छ।
हजुर। विकास बैङ्कको कुरा गर्दाखेरि गरिमा विकास बैङ्कको एक दुईवटा शाखामा म पनि छिरेको छु होइन। गरिमा विकास बैङ्कमा चाहिँ मैले के देख्छु अरू बैङ्कभन्दा फरक अलिकति भने कर्मचारीहरू अलिक शिष्ट देख्छु, सेवाग्राहीप्रति अलिकति सेवा दिउँ भन्ने खालको भावना विकास बैङ्कमा अलिक बढी देख्यो। यो तपाईँहरूको चाहिँ छुट्टै खालको प्रशिक्षण दिने गर्ने गर्नुहुन्छ कि के हो यो चाहिँ?
यसमा तपाईँलाई धन्यवाद। हाम्रा धेरै कमी कमजोरीहरू छन् र अझ पनि हामीले धेरै सुधार गर्नुपर्ने कुराहरू छन्। र ब्याङ्कहरू सबै एउटै हुन्, सबैको प्रडक्ट एउटै छ, लगभग सबैको एउटा सञ्चालन उस्तै छ, सबैका जाने ठाउँ एउटै हुन्। तर किन फरक, अब कसरी जाने भन्दाखेरि मैले गरिमा विकास ब्याङ्कमा काम गरेको जुन सिओको मेरो अहिलेसम्म काम गरेँ, मेरो एउटै मात्रै उद्देश्य मैले कर्मचारीलाई के गर्छु, एउटा टप म्यानेजमेन्टदेखि तलसम्म दिएर कोही पनि भर्ना हुँदा आउँदा अथवा हामीले रिक्रुट गर्दाखेरि उहाँहरूलाई हामी एउटा काउन्सिलिङ अथवा उहाँहरूलाई गर्दाखेरि सर्भिस एकदम फ्यामिली वातावरण, पारिवारिक वातावरण सर्भिस गर्नुहोस्, शिष्ट बोल्नुहोस्, कहिल्यै नरिसाउनुहोस्, हामी सर्भिस दिने हो, अरूको भन्दा फरक भनेको सर्भिस हुनुपर्छ भन्ने मेरो सबभन्दा पहिलो उद्देश्य थियो। सर्भिस सरल र शिष्ट र सभ्य हुनुपर्छ र कस्टमरलाई कहिले पनि हेरेसमेन्ट गर्ने किसिमका कुराहरू, कस्टमरलाई दुःख दिने कुराहरू, कस्टमरलाई गर्ने कुराहरू कहीँ पनि कतै गरेको पाइयो भने त्यो एक्सक्युज हुँदैन भन्ने कुराहरू हामीले गरेका छौँ। र कर्मचारीहरूलाई मैले प्रत्येक शाखामा लगभग म अलिकति बढी हिँड्छु शाखाहरूमा पनि जाँदाखेरि कर्मचारीको मिटिङ राखेर अलिकति दुई चारवटा शाखाहरूको जोइनिङ गरेर मेरो पहिलो उद्देश्य के हुन्छ कि सर्भिसमा एकदम चुस्तता र सभ्यता, सभ्य सहितको सर्भिस दिनुहोस् भन्ने कुरामा पहिलो फोकस गर्छु, त्यसपछि मात्र मैले बिजनेसलाई फोकस गर्छु। अब त्यसमा अझ धेरै कमी कमजोरी छन्, तपाईँले त्यति भन्नुभयो, अझ छन्, हामीले धेरै सुधार गर्नुपर्ने कुराहरू छन्।
होइन, यो चाहिँ तपाईँको के थियो भने म आफैले अनुभव गरेर हेरेको कुरा हो होइन।
कसरी सेवा दिउँ, हामी के सहयोग गर्न सक्छौँ भनेर तपाईँको कर्मचारीहरूले भन्दाखेरि मैले सोधेको थिएँ, अरू बैङ्कमा यस्तो पाइँदैन, तपाईँहरूकोमा चाहिँ किन यस्तो भन्दाखेरि हामीलाई हाम्रो नेतृत्वले नै यस्तो सिकाउनु भएको छ, सुरुवातमै यस्तो गर्नुहुन्छ भनेर भन्नुभएकोले तपाईँलाई यो प्रसङ्गमा मैले भनेको जोडेको।
धन्यवाद।
हाम्रो कार्यक्रमको निर्धारित समय सकिसक्यो, यहाँलाई गर्नुपर्ने प्रश्न अझ धेरै नै थिए, अब अर्को कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जुन केही कुरा राख्ने यो तपाईँले जमर्को मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि मेरो ब्याङ्कको तर्फबाट, समग्र विकास ब्याङ्क यसको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, thank you.
आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ गरिमा विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालसँग। कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।